भाइ त्यता नेपाली गाउँ, नेपाली या त गोर्खाली गाउँहरू कता कता छन् भनेर। म चाहिँ पानी आयो भनेर घर आएको, पानी पनि बिदो भयो, घाँसै नकाटी आएँ। 1 लाख, 2 लाख, 3 लाख। यी पानी यस्तो परिरहेको झरिहाल्छ है, राम्रोसँग भाइ। अघि पानी आउन्जेलसम्म त कस्तो जाँगर लाग्थ्यो, अहिले पानी बिति भएपछि यस्तो गरौँला उस्तो गरौँला भनेर कस्तो फुलेको यो फुल।
राम्रो फुल्छ नि। बाहुनलाई भन्दा प्रधानलाई थाहा हुन्छ जनै कसरी हो भनेर।
ल सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा बुवाहरू सबैलाई नमस्कार। आज ब्लगमा चाहिँ स्वागत छ। आज ब्लग के हो भन्दाखेरि के हो भन्दा अलिक थाहा हुन्छ, म अलिक थाहा हुन्न कहाँ, बिहान बिहान के थाहा हुन्छ, के के थाहा हुन्न। बिहान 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 त यति थाहा हुन्छ, भर्खर नास्ता गरेर भ्याइयो, दुध पुऱ्याएर आएर भ्याइयो भर्खर। अब चाहिँ बिट्टुलाई अब रेडी गरेर स्कुल लिएर जाने भनेको लिची खाएको खाइ छ। हाम्रो यहाँ 40 रुपियाँको लिची कतिवटा थियो रुपा?
थियो होला 10वटा जति पनि थिएन होला, 10वटा जति पनि थिएन होला।
यहाँ 40 रुपियाँ लिची 10वटा जस्तो पाइन्छ, बाहिर बाहिर 1 किलो 2 किलो पाइन्छ होला हुने ठाउँमा नि त। म नेपालको झापा भन्ने ठाउँमा गएको थिएँ, त्यहाँ चाहिँ बुट्टै बुट्टा बुट्टै बुट्टा बुट्टै बुट्टा थिएँ, थोरै खाएको होइन। अनि यहाँ हेर त आमा छोराले खाएर मलाई त रहेको तिनवटा राख्दैछन्, त्यहाँनिर खाँदैछ, म राख्दिनँ होला, म राख्ला जस्तो लागेन मलाई।
हिँड छिटो जाम,
जाउ जाउ यसको हात धोइदेऊ छिटो पहिला।
छिटो हिँड।
र दाइले मलाई एउटा सवाल सोध्नु थियो, भाइ त्यता नेपाली गाउँ, नेपाली या त गोर्खाली गाउँहरू कता कता छन् भनेर। मलाई थाहा भएको चाहिँ नेपाली गाउँ गोर्खाली गाउँ कहाँ कहाँ छन् भन्दाखेरि गाउँमा भनौँ भने हाम्रो यो मौतर गाउँमा होइन, यो हाम्रो भइहाल्यो, हजुरलाई थाहा नै होला। अनि एउटा कुलौमा छ, एउटा मुवाटीमा छ, अनि गाउँ अरू कहाँ छ कहाँ छ गाउँ, अनि एउटा उम्सिलिङमा छ।
हिँड्न नि। कसले
उम्सिलिङमा चाहिँ कुन गाउँ भन्दाखेरि कड्यामकुलाई भन्ने गाउँ रहेछ, अनि त्यहाँनिर गोर्खालीहरू बस्दो रहेछन्। अनि सहर बजारमा चाहिँ जस्तो ह्याप्पी भ्याली भयो, जस्तो लालचन पनि भन्नु, लालचन हो पुरानो नाम, अहिले चाहिँ नमङसो भन्दो रहेछ, लालचन भयो, बाह्र पत्थर, झ्यालुपाडा, मफ्रेम, धेरै जग्गा होला, मलाई थाहा छैन, थाहा भएकोलाई कमेन्ट गरेर भनिदिनु कहाँ कहाँ छन् गोर्खाली नेपालीहरू गाउँहरू। दाइले सोध्नु रहेछ मलाई कहाँ कहाँ छन् भाइ घुम्न आउने भनेको शिलङ भनेर भन्दै हुनुहुँदो रहेछ। ल आउनु आउनु घुम्न आउनु, घुम्न आउनुपर्छ, हाम्रोतिर नै आउनु। हाम्रो दुई घर भएन, एउटा गाउँै जस्तो छ, यो एउटा घर भयो, त्यो एउटा माथि एउटा घर छ, दुइटै घर भए पनि कस्तो लम्प पसार पसार सुतेछ यहाँ। ऐ कि गइसक्यो? ऐ ऐ ऐ ऐ गछन् गछन् जिम्दैछ। हाम्रो चाहिँ घाँस नकाटी हुन्न, घाँस पनि तिनवटा मुठा मात्रै रहेछन् आज। अझ कुनै हात पनि घाँस पुऱ्याउनु पर्छ। अहिले कता जाने पछि थाहा हुन्छ, पहिला घाँस नपुऱ्याइकन कतै जाने यताउता प्लान छैन, पहिला घाँसै पुऱ्याउने हो, बिटुलाई स्कुल लिएर जाने हो। आज सोमबार हो, सोमबारबाट आज सुरु भयो। अब कति दिन अहिले टेस्ट चल्दैछ बिटोलको, 2-4 दिनपछि छुट्टी पनि हुन्छ बिटोलको, त्यसपछि चाहिँ दिनै घुमे घुमे। अब 3 बोतल पानी लिएर जान्छु घाँस काट्नलाई, 3 बोतल पानी खानिन्जेलसम्म त घाँस पनि पुग्छ। पहिला 3टा लिची खान पऱ्यो, 3टै लिची राख्दैछन् आमा छोराले खाँदा खाँदा गरेर 3टा लिची राख्दैछन्। अब 3टा लिची खाएर घाँस काट्न जानु तयारी गर्न पऱ्यो। ल भयो,
के को हुने हो यो? यस्तो कहाँ हो यो? यो हेत्तेरिका नि
कता हो त? कहाँ हुँदैन त हो, कहाँ
सर्टहरू त यस्तरी हाल्छ नि त,
भनेको मैले बाहिर बाहिर लगाउने होइन, होइन यस्तै हो भन्छ।
भन्छ नि यो मान्छेले त यस्तरी हो यहाँभित्र हाल्दा
कति जिद्दी छ नि फेरि।
भनेको केही मान्ने होइन। हुन्छ बाहिर गाई हेर्न हिँडेको के अरे त्यहाँ त, स्कुल हिँडेको होइन के अरे, घाँस काट्न हिँडेको के अरे त्यहाँ त, जस्तो पाए त्यस्तो
बाबासँग घाँस काट्न हिँडेको यो हो नि? ल हिँड हिँड बोकेर हिँड हिँड हिँड, म हिँडेँ। आज फेरि मानेन, यही सानो ब्याग बोकेर हिँड्यो। हुन त आज कपीहरू पनि छैन, सानो ब्याग पनि अड्दो रहेछ। जिद्दी गर आज, के भयो स्कुलमा पनि जिद्दी गर्छस्? हँ, स्कुलमा मात्रै मात्रै नस्। आज स्कुल पुऱ्याउनु पऱ्यो, घाँस पनि काट्नु पऱ्यो, धेरै घाँस काट्न आउनु पऱ्यो। हजुर
त्यो ढोका त खोल्लै छ।
म बन्द गर्छु यो। अहिले एकछिनमा फेरि पानी आउँछ कि, पानी आउँदै घाँस पुऱ्याउनु पर्छ। चल बिट्टु जा जा है। ल बिट्टुलाई स्कुल त पुऱ्याइदियो, अब तनाव छ मलाई घाँस काट्ने कता भनेर, घाँस कतै कतै छैन, कता काट्ने घाँस, एक एकतिर हेरेर घाँस काट्न पऱ्यो। बिट्टु छुट्टी नहुन्जेलसम्म घाँस काट्ने भनेको पानी पऱ्यो यसरी, कतिखेर बिताउने यो पानी। ल म चाहिँ पानी आयो भनेर घर आएको, पानी पनि बिदो भयो, घाँसै नकाटी आएँ। अहिले बगानतिरै काट्न होला। पानी आयो भनेर दुगुरो घरतिर आएको, घर आएपछि पानी बिदो भयो, यस्तो बेजर हेर ट्याक्कै घर आउने पानी बिदाउने। ल रूपा टमाटर ल्याइदिन्छु, सब्जी बनाएर खाऊ। अहिले बिट्टुको छुट्टी भई जानु होला नि घाँस काट्न सबै नि। तिमी जान्छौ?
पुग्छ अहिले बगानतिर यताउता काट्ने। म ट्याक्क मलाई है पानी आयो हुन्न भनेर दगुरेर आएँ, ट्याक्कै घर आउने पानी पनि बिताउनु। फेरि किलो एक किलो रुपियाँ थाहा छैन।
कति किलो टमाटर? कति रुपियाँ? कस्तो थाहा नभई किनेको त?
यति हावा किनेको,
किन्छ हावामा मान्छे पनि।
लेख्दै खाता भनेर किनेको।
लेख्दै खातामा यत्तिकै नसोधिकन।
फराफौसी किलो
80 रुपियाँ। आमामा,
80 रुपियाँ न 40 रुपियाँ त्यस्तै कस्तो हो, 80 रुपियाँ होला नि, 80 होला नि।
40 रुपियाँ पाइन्छ। पाइयो होला नि त 80।
ल पहिला बगानतिर घाँस काट्न पऱ्यो, बिटुवा लिएर आएर अहिले जानु होला घाँस। तलतिर कता जाने अहिले हेरौँ न। आज पानीले बगानतिर घाँस काट्न नि दिने, पानी फेरि सुरु भयो। होस् एकछिन आओस् पानी, अल्ला पुग्छ घाँस। अहिले दिउँसोलाई बेलुकातिर जानु होला, पानी बिदो भयो नि। पानी अहिले शान्ति हुन्छ तर घाँस छैन, अशान्ति हुन्छ फेरि। घाँस हुने त शान्ति पो हुन्छ यहाँ त, कोही छैन, क्याङ कुङ छैन, मस्त होइन, मजा रमाइलो।
यो घरको हालत यस्तो छ।
हाम्रो यो तिनवटा डेकी बेसी नेपालतिर घुम्न जाने भनेको कहिले भ्याउँछन्? अझ गोरु पनि लिएछैन, गोरु खोजेर 9 महिना लाग्छ बेउनलाई। तिनवटा मजा मजा डेकी राखेको छु मैले, दामी दामी छ। बाहिर बाहिरको जात अर्कै अर्कै बिजिदिएको यसलाई, जातै अर्कै डेकीको। 1 लाख 2 लाख 3 लाख बिहा छ भने 1 लाखमा पाइने हो, बिहा छ भने 1,20,000 2,40,000 3,60,000 तिनवटा हो नि। बेच्ने त होइन, सकेसम्म त बेच्ने होइन कि, सकेसम्म त राख्ने नि आफैले। परी आएछ नि यसलाई पनि बेच्ने नि, यसलाई पनि पर्छ 50,000 त, यसलाई 50 त्यसलाई 50, 1 लाख त यहीँ छ। ल आज दिन 2 च्याम भात खाएर गयो, खाना खाएर भ्याइयो भर्खर। बिटुवा लिन हिँड्न थालेको, पानी आयो बिहानबाट यत्तिकै पानी आइरहेछ है, पानी बिदै भएन। खुट्टा पसारेर बसेको, काम छैन काज छैन, खुट्टा पसारेर बस। रूपा पनि केही काम छैन आज, आज दुईजना कमाइ बिल्कुल छैन मेरो रूपाको।
म छैन लौ,
पैसा खर्च भएको भइछ बिहानबाट, गयो टमाटर ल्याऊ, अहिले फेरि मुसालाई दाना पानी, मुसा दाना पानी यहाँनिर नि। ए हाम्रो जिन्दगी, कोही बसे बसे भयो, कोही काम गरे गरे, भाइ काम गरे गरे छैन। घाँस हालेछन्, दाना दिए, गोबर फाले, हामीले केही गरेको छैन। घाँस काट्ने भनेर तयार थियो, ए दुई दुई चारवटा गएर दाना किनिदिने भनेर गइएन, जान्दिनँ नि। अब बिटुवाले हिँड्ने टाइम भयो, कोही काम गरे गरेछन्, कोही बस्या बसेछन्, सरम पनि छैन अलिकति।
म त भर्खर बसेको,
त्यही त, सरम पनि छैन अलिकति।
म त भर्खर बसेको, भर्खर काम भ्याएर।
त्यही त भने नि त मैले, सरम पनि छैन अलिकति, अनुहार देखाउन नि अझै। काम गरेर खाना भन्दा नि बसेर खाना गाह्रो, अप्ठ्यारो लागिरहेको छ मलाई। किन खाइएछ भात, कति खर्च भयो भन्ने टेन्सन पऱ्यो आज त। भन्दा काम गरेर त टेन्सन पर्थेन, बसेर खाना धेरै गाह्रो, धेरै गाह्रो। म तयारबाट कहाँ हिँडेको थाहा छ हजुरलाई? म टाढै हिँडेको, बिटुवा लिएर आउँछु, सुटबुट लगाएर स्कुलभित्र बस्नुपर्छ नि त, हातमा नाच्नु त अलिक सरम सरम लाग्छ स्कुलभित्र, मेमहरू हुन्छन्, मिसहरू हुन्छन्, अनि अप्ठ्यारो अप्ठ्यारो लाग्छ।
टाउको खनाउँदै कस्तो कालो देखेको यो मान्छे।
पानी यस्तो परिरहेको झरिहालेर यो प्रभु यहाँ रहेछ छाता,
यहीँ ऊ बसेछ।
के भन्छ? ए छाता यही हो हाम्रो अब।
यही भाइले फेरि फ्याँकिदिनु थाल्नु किन भन्न
ल ल बस है राम्रोसँग, बाई बाई बाई।
जानु।
ओहो पानी आज आ गर्नु निदाएछन् कि गर्नु पनि आज छैनन्, गर्नुको अत्तो पत्तो छैन आज गर्नुहरूको नि, सब सुतेछन् आज। पानी आएको मजा सुतेछन् कि आज, शान्त शान्ति छ पानी आउँदाखेरि, मजा छ, रमाइलो देखिन्छ। बाटो पनि ठिक छ अहिले त, टेन्सन छैन। गाडी खुरुखुरु जान्छ, खुरुखुरु आउँछ। बिट्टुको पनि छुट्टी भयो नै को त्यो अरू जान्न अरे, ल हिँड बस गाडीमा। बिट्टुको स्कुल छुट्टी भयो, माथिको दबाई लानु पऱ्यो पहिला मुसाको। हाम्रो मान्छेलाई चारो होस् कि नहोस् मुसालाई चाहिन्छ क्या। मुसाको खानेकुरा पाइएन, जानु पऱ्यो घर। लाइलमतिर मौतातिर पाइन्छ होला, भोलिपल्टतिर लिएर आउनु होला। आजलाई चाहिँ मुसा दाउरा लिएर बस्ने मार्नलाई होइन बिट्टु, बिट्टु र म भएर हुन्छ हुन्न। एउटा दाउरा लिने, बेलुका रातभरि पाक गरेर बस्ने, दिनभरि सुतिन्छ, पानी आउँछ। अब पानी बिजो होला जस्तो बिल्कुल छैन, यस्तो छ मौसम। नाच्न जान्दैन, आँगन टेढो भनेको यो आइपार्ला है, बाहिर बाहिर दगुर्छ, भित्र सफा गर्दैन, बाहिर बाहिर दगुर्छ, यहाँ छोकै छैन यहाँ बिल्कुलै, कतै छोसेन, खालि बाहिर बाहिर दगुर्छ। के भएछ कुनि? भित्र नपस है, म आउँछु। ए र पर्खे किन लडिन्छ फेरि। अरू काम भएन, बिटुवा कपडा फेरिदिने, कपडा लगाइदिने काम गर्नु पऱ्यो। ल ल खोल्न त जाँदैछ त, स्वेटर खोल्न खोल। ल एकपालि सुतेर उठ्दाखेरि पनि पानी बिदो भने अझ एकपालि सुत्न पऱ्यो, पानी बिदो हुन्छ कि म नसुतेर होला पानी बिदो नभएको। एकपालि अब सुत्ने हो नि त, बिटुवा लिएर आयो, अब एकपालि सुत्ने हो नि त, पानी बिदो हुन्छ कि भन्छु कि त्यही नि कुन्नी, त्यही पनि कुन्नी हुन्छ कि हुन्न। अघि पानी आउन्जेलसम्म त कस्तो जाँगर लाग्थ्यो, अहिले पानी बिदो भएपछि यस्तो गरम ला उस्तो गरम ला भनेर ट्याक्क पानी बिदो भएको, कस्तो जाँगर मरेको अहिले त। तर जाँगर मऱ्यो नि घाँस काट्न जानु पऱ्यो। हामी चाहिँ घाँस काट्नलाई टेलर लिएर जिप लिएर लगाऊ, ताला लगाऊ, किल ठोकिदेऊ।
ढोका लगा, भित्र पस्नु ठाउँ छैन नि।
छैन अब ऊ पनि ठोकिदेऊ चक्रो भने सब भित्र पसिनु नभने त अब जिन्दगीभरि। ल भनी अ गर्नु, अ गर्नु, अ दाइ ल युनिफर्म लगाएर त रेडी भयो। रूपा पनि हिरोइन देखिएछ पुरा बुटसुट लगाएर, बिट्टु पनि तयार भयो बुटसुट लगाएर, बोरा सोरा बोकेर दाउसा बोकेर जाने। ए माइक त यहाँ पो छ, सुनिन्छ सुनिएन।
माइक त अन छ, ए अन त अन।
अन छ माइक त अन छ, तर सुन्ने सुन्ने टाउको मात्रै रहेछ। गर्नु जान्छ जान गर्नु सुतिरहेको छन् होला पानीमा। जाऊँ जाऊँ होइन, टेलर सेलर लगाऊँ न, गर्नु रेडी हुन्छ।
बिहानै त्यत्रो घाँस ल्याएछ नि त, अनि थोरै ल्याएन घाँस तिनीहरूले बिहान बाउ छोराले।
गर्नु रे को कोले टेलर लगाइदिउँ। घाँस काट्न टाढो जाने होइन, नजिक काट्ने पानीमा टाढो जाने भने गाडी फस्छ। हजुरले भन्नुहुन्छ नि गाडी फस्ने ठाउँमा हाल्छौ अनि गाडी फस्छ भनेर रुन्छौ भनेर। गाडी यस्तै छ, बाटो यस्तै छ, घाँस काटिनु नआए हुन्न। हुन्न हुन्न, यता आएछ यता आएछ।
टेलरमा हाल्ने
गोरुलाई निकाल्न पऱ्यो नि त, गर्नु घर ल्याएर गाडी रोक्यौँ, भित्रै हालिदिन्छ भने टेलर रहेछ, जे हुन्छ भनेर यहाँसम्म हालिदिएँ। ए गर्नु क्या छौ? गर्नुले घर ढलाइ गर्ने भनेर पुरा गर्नु घर ढलाइ गर्ने रहेछ नि हो हो र।
होइन, मालिकले ग्वाली झला गर्ने
अनि गर्नुले घरमा चाहिँ पुरा ढलाइको भन्दै थियो त मसँग। के हो धोती सोती लगाएर के हो? ल बस बस, बल्ल बल्ल निन्द्राले छोडो गर्नु, मार्दिनँ मार्दिनँ, बेलुका पकाएर खाने होइन गर्नु। पछि अन्धकारै छ, घाँस काट्न हिँडेको अरे। घाँस त ड्याम्मै छ नि, तर के गर्नु घाँस काट्न दिने त।
यहाँ दिनु, यहाँ माथि।
काटेको गाई पाल्ने गोठालाहरूको जिन्दगी पानीमा नि सुक्खा छैन। पानी आओस् न झरी लाओस् न, घाँस पुऱ्याउनै पर्छ कुनै हातमा नि। यहाँ चढ्छ गाडी, चढ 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 चढ। घाँस काट्न त आइयो, यहाँ जाने क्या र अहिले? चिप्लो त हुन्न जाति फेरि, के नि हुन्न होला, फाले पनि त्यही सानो पुगिन्छ, टाढा टाढा त पुगिन्न। ल र ल र करण, घाँस काट्न सकिन्छ? निन्द्रामा छौँ कि छोडो निन्द्राले? छोडो र।
9 बजी सुतेको, 1 बजी उठेको।
9 बजी सुतेको?
भात खाएर जङ्गल।
आमामामा, 2 दिनको निन्द्रा पुगेको त एकचोटि। ल पहिला घाँस काट्न कति काटिन्छ? सकिन्छ नि गर्नु घाँस काट्न? सकिन्छ होइन? बल्ल जोसमा आयो गर्नु, अब काटिन्छ। ल जन तर यति घाँस त काटियो, अझै ल्याउँदैछन् भाइले, भाइ काटेर ल्याउन बाँकी नै छ। रूपाले रानी एउटा मुठो तलतिर गएर खुत्रुङ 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 गर्नुले ची गर्नुले काटेको यही हो। अल्छी हो गर्नु जाँदा बित्तिकै टमाटर खोजेको त अलिकति भयो, टमाटर रहेछ रहेछ त अलिकति भइहाल्यो त। यो टमाटर थोरै छ नि यहाँ, भइहाल्छ दुई घरलाई नि गर्नु भइहाल्छ। एक कुन्टा गर्न त हुन्छ सबैलाई, एक कुन्टा डल्ला पुग्दैन सबैलाई, भयो त पुग्छ पुग्छ। एक कुन्टा डल्ला, एक कुन्टा डल्लाभन्दा धेरै खाने होइन त टमाटर जस्तो त्यत्रो त्यत्रो टमाटर। फेरि चाहिँ आज यहाँ अलिकति घाटा भयो कि, एकदम धेरै घाटा भयो, अलिकति कहाँ भन्ने हो, धेरै धेरै घाटा भयो। किन भन्दाखेरि अब अस्ति नयाँ दाउ किनेँ होइन, नयाँ दाउ किनेर लगाएँ अनि लर बनाएँ, धामी कहाँ बनाएको त्यो नि, अरू कहाँ बनाउने हुन्थ्यो नि, धामी कहाँ लर बनाएको। यसलाई लागो लाएर चाहिँ कुनि यसरी भाँच्छ, लागो लाएर हो यसलाई यस्तो हो त टुङलुङै गयो, नयाँ दाउ हो त्यो नि। होइन यहाँ के साह्रो फुल फुलेको यस्तो यो फुल, हाँ
कति राम्रो फुल छ नि।
कस्तो फुलेको यो फुल? लिएर नि त रूपा अलिकति रोपिदिउँ,
ए म त रोप्न भ्याउँदिनँ त,
यति गाह्रो भइहाल्छ नि। गर्नु हेर न के फुल हो यो,
झरैबाट उखाल्ने हो धर्मी
दामी हेर त फुल,
फुल फुल्ने यतिखेर हो।
कस्तो मजाको रहेछ।
गङ्गा बहिनी रोप्नु भएको, गङ्गा बहिनी रोप्नु भएको।
लिएर हिँड न अलिकति खाना गर्नु, अलिकति खाना के एउटै बुट्टामा नि, रङ्गी बिरङ्गी के एउटै बुट्टामा नि।
ए अनि
ओहो देखेको थिइनँ कि यत्रो छन्।
देखेको छुइनँ मैले, साँच्चै देखेको छुइनँ। जङ्गलले ढाकेको।
ल यो भिडियो हेर्दैछन् भने मालिकहरू नरिसाउनु, किनकि हामीले रोप्नलाई लिएर हिँडेको, खालि सोध्दैन, फुल सोधेर रोप्ने हुन्न अरे। होइन बिट्टो, चल हिँड। ए छ यहाँ त्यत्रो भइहाल्छ नि, फलिहाल्छ। अर्का घर के छपछपाइ ए छप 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 गऱ्यो, त्यो धनियाँ टिपी थियो। छप छप पनि राम्रो चिज होइन त, राम्रो काम होइन त।
नहाल्नु न भिडियोमा।
छप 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 गऱ्यो वरिपरि, त्यो धनियाँ टिपेर लैजाऊ।
गन्दा गएका भए नि हुन्थ्यो नि एकखेप लिन।
जान्छ अब आफै।
ढिलो भयो क्या अरूभन्दा नि।
एक भारी घाँस लिएर आएछ त्यसले त। अझ छ, जा लिएर आइज। थाकिस्?
अबिटु त्यहाँ बोतलले त एउटा बाबालाई पानी भरिदिनु।
यो त कोला पत्ता लिएर आएको छ त अझ पनि।
छ त।
ले त त्यहाँ गाडीमा छ बोतल ल्याऊ।
छ बाबा।
के?
पानी।
अँ छ पानी छ। अनु अल्छी भएको नि त करनलाई देखेर हौ। यत्रो यत्रो घाँस बोक्छ अनि एक्लै, यत्रो घाँस एक्लै पुगेछ, के घाँस काट्दैन हिँड्यो उहाँ गएर बस्छन् हौ। ए मान्छे आफूले यहाँ चावडा पुरा घाँस काटेर बसे। ल 5जना भएर यति घाँस त काटियो, गर्नुले छोडेर गर्नुलाई के गन्ती गर्ने हो, 4जनाले काटियो त्यो घाँस। मान्छे त हो, काम नलाग्ने मान्छे हो, घाँस नकाट्ने मान्छे के गन्ती गर्ने हो। खालि मैले र भाइले मात्रै 12 12 काटेको, करणले पनि काटेको 10वटा मुठा, गर्नुले 4वटा, 3टा भन्दा नि हुन्छ। ल बस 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 बस, एउटा मुठो पनि नछोडिदिनु भयो क्या, यता छ उता छ भनेको नि क्या, छ छ कतिवटा छन् कुनि। अनि ल यति घाँस लिएर आउँदाखेरि ट्याक्क 5 बज्यो। झार झार अब त्यो झार। ल फुल पनि डाइरेक्ट ल्याउने बित्तिकै फुल है। रूपाले अब ग्यासमा पकाएर खाएँ, मैले चुल्हामा पकाएर खानु पऱ्यो भनेर चुल्हा फुक्यो किन, आफ्नो आफ्नो पकाएर खानु पऱ्यो नि। म त ग्यासमा पकाएर मिठो लाग्दैन, चुल्हामा पकाएर खाना मेरो मिठो, चुल्हैको मिठो लाग्छ मलाई। त्यो ग्यासमा पकाएको गनाएको छ मलाई, चुल्हामा एकदम ओरिजिनल हुन्छ। के बनाइसक्यो कुनि, के बनाएको
म्यागी हो।
म्यागी? बुङ्गो के लाउन नि जाने रहेछ यसले। अँ यही तैँले खानुपर्छ,
खानु।
तैँले खानु हुन्न, सबै थाहा रहेछ त्यसलाई त। अनि तैँले खाछ जस्तो त।
यो पानी हो।
घाँस काटेर आएर भोक लाग्यो, चिया र म्यागी भात खान पऱ्यो, अनि त्यसलाई काम गर्न सुरु ग्वालीको। तैँले पहिला केलाएर भ्या अनि बल्ल खाने, पहिला त केलाएर भ्या न,
हुन्छ। गेलानी सकेन।
किन भाइले भात नखाने? चिया पानी खाएर भ्याइयो। अब धन्दा गर्नु पऱ्यो ग्वालीको। 5:30 भयो, 6 7 6 7 बजीसम्म त पक्का भ्याइन्छ। उनीहरूले सब्जी सब्जी बनाउँछन् दुईजना, आमा बाउ आमा छोरा न बाउ छोरा हुन्, आमा छोरा हुन्। ल मैले चाहिँ ग्वालीको काम सबै भ्याएँ। बिट्टु पढ्दैछ, खाना नि पाएको, अब खाना खाना मात्रै बाँकी छ। जनै फेर्न पऱ्यो भनेको बाबा गएदेखिबाट जनै फेरेको छैन भन्छ नि बाहुनले जनै बल्ल फेऱ्यो भनेर। यो बाहुनले अझै जनै फेरेको छैन। एक महिना भयो बाबाहरू गएको, आज 26 तारिक 29 तारिक एक महिना हुन्छ बाबाहरू गएको। बाबा आउँदाखेरि जनै बनाइदिनुहुन्थ्यो, मैले जानेको छैन, अहिलेसम्म ढङ्ग छैन मेरो यो जनै बनाएर लगाउने अहिलेसम्म ढङ्ग छैन कि। बाबा आउँदाखेरि बाबाले बनाइदिनुहुन्थ्यो, मैले नजानेर अहिलेसम्म यो जनै लगाएको छैन। अब यहाँ कोसिस गर्दैछु, सिक्दैछु, अब हुन्छ हुँदैन, भएन भने अब कसैलाई बनाउनु। मैले अहिलेसम्म आजसम्म एउटा जनै पनि बनाएर लगाएको छैन कि आफै। अब के आफूलाई जनैको जरुरत पऱ्यो भने बाबाले बनाइदिइहाल्नुहुन्थ्यो, त्यो भएर आजसम्म बनाएको थिइनँ। अब आज चाहिँ अब कोसिस गर्न पऱ्यो, अब हुन्छ हुँदैन पनि थाहा छैन।
अझै यो लगाएको छैन भने।
कता भयो के भयो भयो अर्को छ कि छैन रूपा? अनि के भयो त्यो बेजोको कि पहिल्यै सिक्न पर्ने काम हो कि सिकिएन। बाबा हुनुहुन्छ, हरेक कुरा बाबाआमाको भरोसामा बस्यो भने छोराछोरी यस्तो हुन्छ भन्थ्यो।
यो लगा।
हो म त्यस्तो भएँ।
कसले हो त्यस्तै होला।
कता गयो यसको गाँठो?
अझ प्रधानलाई थाहा हुन्न अरे,
ए भयो जनै
बाहुनलाई भन्दा प्रधानलाई थाहा हुन्छ जनै कसरी हो भनेर। हो त्यहाँ गाँठो पार्ने हो क्या त्यहाँ,
थाहा हुन्छ र। अँ जनै भयो ल जनै बल्ल मैले सिकेँ है जनै बनाउनु।
प्रधानले जानेको हुन्छ क्या
ल आज यो पहिलोचोटि मैले जनै बनाएर लगाएको।
त्यहाँ माथि हो गाँठो पार्ने।
ल भयो भयो ल देखेँ जनै भनेको देखिनँ नि त पऱ्यो। जनै लगाएर त भ्याएँ। अब खाना खान पऱ्यो सबभन्दा पहिला त। बाहुनले जनै लगाएन भने अप्ठ्यारो हुन्छ अरे क्या, घोडालाई लगाम नलगाए जस्तो हुन्छ भन्छन्। बाहुनलाई जनै लगाएन भने बाहुनले भएर जनै त लगाउनुपर्छ। एकपालि गरेको आफ्नोले गरेको नियम चाहिँ कहिले कसैले पनि छोड्न हुन्न, कि गर्दै नगर्नु, गरेपछि पुरा गर्नु के। म चाहिँ पुरा गर्छु, मन्त्र सन्त्र पनि भन्छु बेला मौकामा, टाइम पाउँदा बिहान कहिले अहिले छिटो उठेछु भने यसो जप्दाखेरि, जप्दा भन्दा नि यसो पानी खाँदाखेरि यताउता गर्दाखेरि, नत्र पुरा मन्त्र नियम गरेपछि पुरा गर्नु कि गर्दै नगर्नु, नभए पाप लाग्छ। हाम्रो बिट्टुले नि एबिसिडी एबाट जेडसम्म सिकेछ है सिकेछैन है, आज ट्राई गरौँ है।
हेर
ल भन् ल।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
ए ल, बिट्टुले पनि एबिसिडी पढ्न सिकेछ। ल, खानासाना खाएर रूपाहरू चाहिँ सुति पनि सके, म मात्रै छु। ल, आज ब्लग यति नै, फेरि म भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्न नभुल्नु। बाई।